दशैंमा बिछोडको पीडा, आँसु पुस्दै परदेशिँदै नेपाली। जेनजी युवा आन्दोलनपछि युवाहरूले स्वदेशमै अवसरको आशा राखे पनि निराश हुँदै पुनः विदेश पलायन। परिवारसँग दशैं मनाउन नपाएर रोएका नेपालीहरूले भविष्यका लागि विदेश जान बाध्यता स्वीकार। बडा दशैंको दिन विदेश जानेको त्रिभुवन विमानस्थलमा लर्को। कलाकारले लगाए विजयादशमीको टीका। विदेशमा रहेका नेपाली कलाकारले सम्बन्धित देशको शुभ साइत अनुसार टीका ग्रहण गरे। विपद प्राधिकरणले भन्यो, अत्यन्त जरुरी नभए असोज 20 गतेसम्म यात्रा नगर्नु। 17 जिल्लामा बाढीको जोखिम। कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू तथा कन्काई, कमला, पूर्वी राप्ती, बबाई र पश्चिम राप्ती नदीको बहाव उल्लेख्य मात्रामा बन्ने। बीपी राजमार्गमा राति गाडी चलाउन रोक। 16 गते रातिदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक सवारी साधन सञ्चालन गर्न नपाइने। दशैंको दिन पनि सडक तथा पुल निरीक्षणमा निस्किए भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीको यस वर्षको दशैं अशक्तलाई घरको छानो उपहार। यस वर्ष भोजपुरका भरत राईको घरमा जस्ताको छानो लगाइदिने घोषणा। प्रधानमन्त्री सुशीला कार्कीले भेटिन् जेनजी आन्दोलनमा मृत्यु भएकाको परिवार। सरकारमा हुनेहरूको बुद्धि नपुगेकै कारण जेनजी पुस्ताहरूको ज्यान गएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मन्त्री परिषदमा जेनजी वा शहीद परिवारको सहभागिता अनिवार्य गर्न आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आग्रह। अहिलेको सरकारले विषम परिस्थितिलाई सुरक्षित अवतरण गर्नुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको भनाई। फेरिने भयो निर्वाचन तालिका, संघको भएपछि स्थानीय तह र प्रदेश चुनाव हुने। सामाजिक सञ्जालमा प्रश्न आउन थालेपछि शिक्षा मन्त्री महावीर पुनको प्रश्नीकरण। परिवार पाल्न र छोरी पढाउन साथीले सहयोग गर्छन्, मलाई ढुक्क छ। नेपाली मुद्राको विदेशी मुद्रामा स्वतन्त्र दर निर्धारण गर्न जरुरी नभएको नेमकिपाका प्रेम सुवालको भनाई। डेंगी संक्रमणबाट जोगिन काठमाडौँ महानगरको आग्रह। पुसदेखि हालसम्म काठमाडौँ महानगरपालिकामा 248 जनामा डेंगी संक्रमण। वीरगञ्जको दशैं मेलामा गोल्डेन हत्या, कुनै दरिन्दे समूहले हत्या गरेको खुलासा। वीरगञ्जमा भएको ग्याङ फाइटमा 48 घण्टामै अपरेसन च्यालेन्ज सफल, 5 अभियुक्त पक्राउ। बैतडीको पुर्चौडी नगरपालिका प्रमुख दीपक बहादुर बमका कान्छा छोरा प्राञ्जल बमको कैलालीमा स्कुटर दुर्घटनामा परी मृत्यु। प्रहरीलाई बिचौलिया मुक्त बनाउन प्रतिबद्धता, नागरिकले उठाए गुनासा। अन्तर्राष्ट्रिय प्रसङ्गमा पाकिस्तान प्रशासित कश्मीरमा हिंसात्मक झडप, 3 प्रहरीको मृत्यु। इजरायली सेनाद्वारा गाजा सहर घेराबन्दी, प्रमुख बफर क्षेत्र कब्जा। इन्डोनेसियामा विद्यालय भवन भत्किँदा 5 जनाको मृत्यु, अझै 84 जना भग्नावशेष मुनि रहेको जानकारी। लामो समयसम्म सरकार बन्द हुँदा कर्मचारी कटौती हुन सक्ने अमेरिकी उपराष्ट्रपति जेडी भान्सको चेतावनी। खेल प्रसङ्गमा दशैं तिहारपछि व्यस्त नेपाली फुटबल क्यालेन्डर अनुसार पुनः कार्यान्वयन गर्ने एन्फा महासचिव।